नमस्ते। म यो हालसालै प्रकाशित पुस्तक बुबा केही जीवनी केही सञ्जीवनीबाट एउटा च्याप्टर पढ्दैछु। यो पृष्ठ 64मा रहेको चितवनमा बुवाको घोड सवारी शीर्षकको एउटा पाठ म यहाँ सुनाउँछु आज। चितवन आएपछि बुबाले घोडचढी सिकेर एउटा घोडा लिनुभयो। त्यो भव्य खैरो घोडा थियो। ठूला र सफा आँखा, चम्किलो शरीर अनि बुद्धि पनि मान्छे सरहकै। बुबा र घोडाको सम्बन्ध केवल सवारी र सवारको थिएन, त्यो त जीवनकै सहयात्रीको जस्तो थियो। चितवनमा त्यति बेला प्राय हिँड्ने चलन नै थियो। बाटो हिँड्दा गैँडा, बाघ, बँदेल आदिको भय सधैँ रहन्थ्यो। घोडा भएपछि त्यो डर अलिकति कम हुन्थ्यो। एक दिनको कुरा हो, आकाशमा हल्का बादल थिए, तर घाम पनि लुकामारी खेल्दै झुल्किरहेको थियो। बुवाले बिहानै घोडाको खुर सुमसुम्याएर सफा पार्नुभयो। घोडाको पीठमा पुरानो तर प्यारो कम्बल राख्नुभयो अनि त्यसमा काठी कस्नुभयो। ठुली दिदी फुपू दिदीले भान्साको छेउमा उभिएर भन्नुभएको थियो, भाइ आज मौसम उति भरपर्दो छैन, उताको बाटोमा जनावर थुप्रिने हुन् कि? भरतपुर जानु छ, सिधा बाटो होइन, पुरानो घोरेटो बाटो नै जान्छु दिदी, बुवाले मुस्कुराउँदै भन्नुभयो। त्यो बाटो जुन अहिले कंक्रिटले ढाकिसकेको छ, घना जंगल, खोला र बस्तीसँगै लहरिएको थियो। बुबा घोडामाथि चढेर पातलो बाटो भएर हिँड्नुभयो। बाटोमा एक ठाउँमा गैँडाको हुलले बाटो छेकेको थियो। जंगल भने सारा शान्त, केवल चराहरूको चिरबिराहट मात्र सुनिन्थ्यो। घोडाले टाढैबाट चाल पाएछ र तर्केर लुसुक्क अर्कोतिर लाग्यो। केही बेर बिस्तारै हिँडेर अनि बुर्कुसी मारेर दौडियो। घोडाको खुरले घाँस र माटो छुँदै गर्दै अघि बढेको त्यो दृश्य बुबाले जीवन्त रूपमा वर्णन गर्नुभएको मेरो स्मृतिमा अझै ताजै छ। अचानक अलिक अगाडि पुगेपछि खोला पार गर्ने क्रममा घोडाको खुट्टा फस्ने जस्तो भयो। तर बुबाको सुझबुझ र घोडाको अनुशासनले त्यो जोखिम पार भयो। खोला तरेपछि बुबाले घोडाको गर्दनमा हल्का धाप दिनुभयो। त्यो सानो संकेतमा माया, सम्मान अनि आत्मीयता सबै थुप्रिएको थियो र घोडाले त्यो सब बुझ्दथ्यो। त्यति बेला बिहानको मौसम हेरेर दिनमा जंगली जनावरको क्रियाकलाप समेत जान्न सक्ने क्षमता आमा दिदीबहिनीहरूमा थियो। आकाशमा चम्किएको बिजुली हेरेर कैलो रङको भए हावा मात्रै चल्ने, अति रातो भए गर्मी बढ्ने, पहेँलो भए पानी वर्षने र सेतो भए दुर्भिक्ष लाग्ने ज्ञान प्रकृतिले नै सिकाएको थियो। कुनै अक्षर नजानेका आमाहरू त्यस बेलाको मौसम विज्ञानमा पारङ्गत थिए। ती दिनहरूमा चितवनमा ट्रान्सपोर्टेसनको खासै सुविधा थिएन। बस त के, गतिलो बाटो नै थिएन। त्यही घोडा नै थियो बुवाको यातायातको साधन। घोडचढी गर्न सुरु गरेपछि बुबाले घोडाको हेरचाह गर्ने तरिका मात्र सिक्नु भएन, घोडालाई लाग्न सक्ने सम्भावित रोग, घोडाको बानी व्यवहार, घोडाको आहार सबै विषयमा सूक्ष्म अध्ययन गर्नुभएको थियो। मलाई लाग्छ उहाँ आफ्नो समयमा राधापुर शिवनगर वरपरकै घोडा मनोविज्ञ समेत हुनुहुन्थ्यो। बुवा भन्नुहुन्थ्यो, घोडा डरायो भने हिँड्न सक्दैन, त्यति बेला उसलाई सुमसुम्याएर ढाडस दिनुपर्छ, आँखामा हेरेर आत्मविश्वास जगाउनुपर्छ। छिमेकी सुबेदार बा कम्पाउन्डर कृष्ण केसीका बुवा त घोडा झोक्राएको बेला गुरु, यसलाई मन्त्र सुनाउनु पर्यो भन्नुहुन्थ्यो रे। बुबाले गर्दनमा मुसारेर कानमा फुके जस्तो गरेपछि घोडा फुर्तिलो भएको भान हुन्थ्यो। अर्का अलिक पल्लो प्लटमा रहेका छिमेकी मोहनलाल पाठक, सांसद सावित्री बोगटी पाठकका बुबाले गुरुलाई एकपटक सिकेपछि नआउने कुरा केही छैन भन्नुहुन्थ्यो। चितवनका ती गजबका घोडाहरू हिँड्ने घोरेटाहरू बिस्तारै कंक्रिटको सडकले विस्थापित गर्दै गए अनि अहिले कंक्रिट बिस्तारै पिच बाटोमा परिवर्तित भइरहेका छन्। मोटर, स्कुटर आदि अटोमोबाइलका बीच अब घोडाको कुनै ठाउँ छैन। कतै कतै आर्मी पुलिसका लागि प्रयुक्ति हुने बाहेक सुगम मानिने ठाउँमा अब घोडा छैनन्। तर जे होस्, बुबाको त्यो घोडचढी, जंगल छिचोलेको त्यो एक दिन अनि घोडाको छाया, ती सबै चितवनका पुरानो कथाका अमूल्य पाटाहरू हुन्। जब जब म आफ्नो जन्मस्थलका ती बाटाहरू हिँड्छु, टक्क कहिलेकाहीँ अडिएर बुबाको बोलीसँगै घोडाको टक टक आवाज सुन्न खोज्छु, जुन इतिहासमा विलय भइसकेको किंवदन्तीको पर्याय भइसकेको छ। लाग्छ आगामी पुस्तालाई यी कुरा दन्त्य कथा जस्ता हुनेछन्। धन्यवाद।